এই জন্য কাজকর্ম পায় বা তোদের ফিনান্সিয়ালি কোনো হেল্প হয়, সেটা আমরা করব। যেহেতু একটা অ্যাক্সিডেন্ট ঘটে গেছে, হঠাৎ যদি শিলিগুড়ি পাঠাতেই হয় নর্থ বেঙ্গল, যদি আপনারা রেডি থাকুন।
And Dr. GMJ is the main head of the board, and every patient will be discharged after seeing by Dr. GMJ, who is the chairman of the board. And he suggests that any investigation is needed regarding this issue of the concerned patient, that investigation will be done free of cost from our hospital. And if it is not available, but the patient is required, the investigation, if it is not available at hospital, then we will do it from outside, and the total cost will be bear by our hospital administration. No, there should not be any worry about the issue. We are not, because it is our issue. The patient is also our patient. It is our responsibility to take care of the patients for their well-being of the patient. Definitely we will do everything whatever they need. Okay.
अब मैले सानो इन्जेक्सनले गर्दा मेरो हस्बेन्ड अब आज यस्तो भयो होइन। अब उहाँ सरहरूले पनि भन्नुभएको छ, अब केही म गरिदिन्छु नानीहरूको लागि, नानीहरू
हामीलाई त त्यही त चिन्ता हो, किनभने परिवार चलाउने नै एउटा बाउ हो मूल। आज त्यही एउटा सानो इन्जेक्सनले गर्दाखेरि आज त्यही बाउ रहेन। अब त्यो एउटा ह्यान्डिक्याप नानी छ, छोरा एउटा सानो, एउटा छोरी छ, प्राइभेट दुःख सुख बुढाले जति कमाएर ल्याउँथ्यो त्यो नानीहरूलाई पढाइरहेको थियो। अब त्यही छैन, एउटा परिवारको आश भविष्यै छैन। अब त्यो नानीहरूलाई अब सबैलाई थाहै छ, एउटा परिवार चलाउनु, घर चलाउनु, नानीहरू पढाउनु अहिलेको महँगाइ जमानामा केही पोसिबल छैन। एजुकेसन एकदम नानीहरूको लागि इम्पोर्टेन्ट छ। त्यो बाउले कमाएर ल्याएर आज दुःख सुख एउटा आमाले नानीहरूलाई पढाइरहेको थियो, एजुकेसन दिइरहेको थियो। अब त्यो मेन सोर्स आउने बाटै छैन, त्यो चाहिँ के गर्ने? अब यही रिक्वेस्ट छ कि हामीलाई कि हाम्रो नानीहरू छ, एउटा परिवार छ, एउटा मऱ्यो ठिकै छ, एउटा मान्छेको जीवनको केही भरोसा हुँदैन, बितेर गयो। तर हस्पिटलकै एउटा सानो केयरलेसले एउटा इन्जेक्सनको कारणले गर्दाखेरि चाहिँ यस्तो ठुलो एउटा परिवारमा यस्तो घटनाहरू घटेको छ। हामी चाहिँ यही माग गर्छौँ कि यो परिवारको दुईवटा नानी छ, त्यो बाउ जिउँदो हुँदाखेरि सायद त्यो बाउले कुछ न कुछ एउटा भविष्य नानीहरूको लागि सुरक्षा गरिदिन्थ्यो होला, तर एउटा केयरलेसले यस्तो भयो। तर हामी यही चाहन्छौँ कि यो नानीहरूलाई चाहिँ अब यसरी सरकारले चाहिँ यसरी नै अब त्यतिकै लाथालिङ्गै अब पार्नु नदियोस्। नानीहरू छ, नानीहरूको लागि राम्रो एजुकेसनको लागि, उनीहरूको पालन पोषणको लागि, एउटा परिवारको लागि केही न केही सहायता त गर्नै पर्छ। किनभने हामीले यस्तो सिरियस बिमारी हामीले यहाँ ल्याएको नै थिएनौँ, किन यहीँ आएर यस्तो काण्ड भयो, सबैको आँखा अगाडि भयो, सबैलाई थाहै छ। हामी चाहिँ यही चाहन्छौँ कि एउटा परिवारलाई चाहिँ आज यस्तो ठुलो कुरा भयो, अब भोलि पर्सिमा बितेर अब त्यसै अब मतलब कि अब त्यसै सेलाएर जाने होइन। अब एउटा परिवार त छ नि, मर्ने मरिगयो, तर जिउँदो रहेको नानी, दुईवटा नानी र बुढी छ, त्यसको लागि चाहिँ हामी केही न केही चाहिँ हामी चाहन्छौँ, एउटा हेल्प हामी चाहन्छौँ। हस्पिटलबाट हुन्छ कि गभर्मेन्टबाट हुन्छ कि कहाँबाट हुन्छ, किनकि बितेको त यही हस्पिटलमा ल्याएर हामीले आफ्नो परिवारको मान्छेको सदस्य गुमाएको हो नि त। हामीले त यस्तो ठिकै त्यो इन्जेक्सन लगाएर नै अब यस्तोहरू घटनाहरू भयो। अब जसकैबाट भए पनि हामी चाहिँ यो चाहिँ चाहन्छ, किनकि यहीँ बित्यो, यहीँ सिरियस भयो हाम्रो पेसेन्ट, हाम्रो बिमारी, हामी यहीँबाट नै हामी केही न केही चाहिँ चाहन्छौँ परिवारको लागि।
नानी कति कति छ त?
एउटा नानी 10 वर्षको छ, एउटा 5 वर्षको छ।
कुन कुन क्लास पढ्दैछ?
एउटा 5मा पढ्दैछ, एउटा 4मा।
तपाईँ के चाहनुहुन्छ?
म चाहिँ अब मेरो नानीहरूलाई के गर्नुपर्ने हो, कसरी मैले पालन पोषण गर्नुपर्ने हो, खाने सुख पुग्छ, पढाउनु प्राइभेट स्कुल पढाउँदैछु म होइन।
खानु त दुःख सुख भइन्छ, पढाउनु एजुकेसन।
अब रिजल्ट पनि भएको छैन अहिले। अब मैले के गर्नु, म एक्लाले बस्तीमा बसेर मैले कसरी के गर्नु अब हो। त्यो चाहिँ अब मलाई लिखित रूपमा सरहरूले भन्नुहुँदैछ, यस्तो गरेको छु, त्यहाँ काम उयो दिलाइदिन्छु भन्नुहुँदैछ, तर मलाई लिखित रूपमा दिनुपऱ्यो।
के भन्दैछ?
उयोहरू मिलाइदिन्छु यस्तो त्यस्तो भन्नुहुँदैछ होइन।
अब यहाँ सरहरूले त
हुँदैछ।
के भन्दैछ?
भन्नुहुँदैछ केही न केही, अब लेखेर दिएको छु हामीले,
के भन्दैछ?
होइन, मान्छेलाई
उनीहरूभन्दा माथिको मान्छेहरूलाई भनेकै छ। अब मुखले मात्रै भनेर त हुँदैन, हामीले एउटा प्रुफ पनि चाहिन्छ।
त हुँदैन।
आज हामीले बडी झिकेर यहाँबाट लग्यो भने त्यहाँदेखि भोलिको दिन के हामीलाई कसले ग्यारेन्टी दिने?
लग्यो।
त्यो डेड बडी त अब जलेर सक्छै सक्छ, त्यहाँदेखि के त्यस्तो चाहिँ नहोस्। यो कुरालाई चाहिँ अब एकदमै अहिले नै अब एकदमै एउटा सुरक्षा, अब एउटा फ्यामिली, एउटा केही न केही आश, एउटा भरोसा, अब एउटा अब त्यो चाहिँ हामीलाई दिनैपर्छ, किनकि एउटा नानीहरूको छ, नानीहरूको भविष्य हामी आमा बाउले त्यही सोच्छ नि। म चाहिँ बहिनी,
मर्नेको बहिनी?
हजुर।
हजुर बहिनी, हामी एउटै फ्यामिली।
अन्त यता भन्दैछ पोस्टमर्टम गर्नु सिलगढी लानु भन्दैछ होइन। म पोस्टमर्टम गर्नु सिलगढी लाँदिनँ, डेड बडी अब गनाउनु थालेको छ अरे, थालिसकेको छ, हिजै डेड भएको हो, हामीलाई तर उयो गरेर राखेको हो।
गनाउनु थालिसकेको छ।
अन्त हामी थाहा पनि सकेन, मान्छे त्यसरी गनाउँदैन
के हो त्यो हामी भन्नु सक्दैन। अहिले 2 मिनटमा मरेको मान्छे त्यस्तो त नगनाउनु पर्ने।
कति बेला तपाईँहरूलाई जानकारी गरायो कि खस्यो भनेर?
त्यस्तै बिहान 7 बजीहरूको टाइममा नै भनौँ,
अनि
बिहान 7 बजी।
त्यस्तैहरूको टाइममा हजुर। तर हाम्रो दाजु त्यहाँ गएर डेड बडीको छेउमा जाँदा चाहिँ गनाइरहेको थियो भनेर भन्नुहुँदैछ डेड बडी।
यतिखेर त गनाउनु पर्ने रहेछ। अनि हो त्यो हुँदा हामी सिलगढी चाहिँ लानु सक्दैन, म जान्दिनँ पनि, म चिन्दिनँ पनि होइन।
किनकि त्यहाँ लाँदा ल्याउँदा गनाउँछ, कस्तो अवस्था। हामी त त्यो गनायो भने त हामी त त्यो डेड बडीलाई त त्यो अनुहार पनि हामी राम्रोसँग हेर्नु सक्दैन नि, किनकि
के गर्थ्यो तपाईँको हस्बेन्डले, के गर्थ्यो?
मेरो हस्बेन्डले अपरेटर मिसिन चलाउनुहुन्थ्यो, प्राइभेट काम गर्नुहुन्थ्यो, मिसिन चलाउनुहुन्थ्यो। र चाहिँ अब म माग गर्छु, मेरो दुईवटा नानीहरू छ होइन, तिनीहरूलाई अब पढाउनुपर्छ, हुर्काउनुपर्छ, कमाउने नै उही थियो, उसैले ल्याएर नानीहरू पनि पढाउँथ्यो, प्राइभेट स्कुल लगाएको छ दुईवटा नानीहरू होइन। मैले अब त्यो मलाई अब यहाँबाट जताबाट भए पनि अब मलाई न्याय चाहिँ दिलाइदिनै पर्छ।
उनीहरूले अहिले भन्दैछ जुन घटना छ त्यसको क्षतिपूर्ति दिलाउने कोसिस उहाँहरूबाट गरिनेछ।
त्यसले हुँदैन मलाई त्यो क्षतिपूर्ति।
अनि साथसाथै उहाँहरूले भन्नुहुँदैछ एउटा कुनै तपाईँको शैक्षिक योग्यता हेरेर तपाईँलाई कन्ट्र्याक्चुअलैमा भए पनि एउटा काम दिलाउने कोसिस गरिनेछ भनिरहेको छ उहाँहरूले। यो जुन आश्वासन उहाँहरूबाट छ, यसले तपाईँ सन्तुष्ट हुनुहुन्छ या के छ तपाईँको?
भएपछि मात्रै त सन्तुष्ट
अहिले बिचरा अहिले
भएपछि मात्रै, अहिले त
अहिले त बात मात्रै चलिरहेको
के
बात मात्रै
छ।
सोच्नु नि उहाँले
छ नि।
जुन घटना भयो त्यसमा चाहिँ तपाईँ अस्पताल पक्षकै दोषी मान्नुहुन्छ के भन्नुहुन्छ?
म अस्पतालकै दोषी मान्छु म। के अरे
किनभने हाम्रो, म पनि अलिकति केही भन्नु पऱ्यो, किनभने म पनि थिएँ त्यहाँ। त्योभन्दा आइसियुमा जब उयसमा लग्यो त्यहाँनिर चाहिँ डक्टरहरूले त्यति बेला मात्रै भने किडनी गएको र लिभर जन्डिस रहेछ, त्योभन्दा अगाडि त भनेन। अगाडि नै भन्नुपर्ने कुरा हो नि त। अन्त त्यो है हामीले अगाडि नै सिरियस हुनुभन्दा अगाडि नै हामीले चाल पाएको भए हामी पनि सायद बिमारी नै रहेछ भनेर हामी भन्थ्यौँ, सोच्थ्यौँ होला। तर इन्जेक्सन लगाएर चाहिँ अब बिमारी यति साह्रो सिरियस भयो, मैले देखेँ यति बेला, मैले त्यो देख्ने बित्तिकै चाहिँ मैले चाल पाएँ कि अब हाम्रो दाजु चाहिँ नबाँच्ने नै रहेछ भनेर चाहिँ त्यो अनुभव भयो। किनकि अगाडि चाहिँ राम्रै देखेको मान्छे हाँसेको, मैले त खाना दिएर खिलाएको, मजाले एक टिफिन भात खाने मान्छे चाहिँ कसरी चाहिँ त्यस्तो भयो। अन्तखेरि जब आइसियुभित्र पस्यो त्यहाँको डक्टरहरूले भन्नुहुन्छ, को को डक्टरहरू थियो, सिस्टरहरू थियो, म नाम जान्दिनँ, थिन चाहिँ थुप्रो थियो त्यति बेला मात्रै थुप्रो डक्टर आएको थियो। उनीहरूले चाहिँ भन्यो तिम्रो त पेसेन्टको त लिभर पनि गएको रहेछ, किडनी पनि फेल भएको रहेछ भनेर भन्छ। अन्त मैले त भनेँ यसरी चाहिँ अब तपाईँहरूको अन्डरमा यस्तो भएको, अहिले इन्जेक्सन लगाएर यस्तो भएको, अब तपाईँ उनीहरूलाई त याद हुनु पऱ्यो नि त। अन्त त्यो बिमारीलाई कुन दबाई दिनुपर्ने, कुन इन्जेक्सन लाउनु पर्ने त सबै डक्टरहरू त उनीहरूलाई याद हुनुपर्ने,
किडनी फेल भएको मान्छेले मिसिन चलाउनु सक्छ? मिसिन चलाउनु त्यत्रो मिसिन भाइब्रेसन मिसिन चलाउने हो होइन।
सक्दैन।
3-4 दिन मात्रै भएको थियो मिसिन, अब बिमार भएको ज्वरो आएर बसेको 2 दिन भएको थियो।
2 दिन भएको थियो।
अनि त्यत्रो भाइब्रेसनहरू गर्नु सक्छ?
सबै लिखित रूपमा हुनुपर्छ भनेर।
मलाई सबै नै लिखितै रूपमा हुनुपर्छ।
यो कुरा मात्रै भनेको
जब पनि पर्मानेन्ट
पर्छ
छु,
हुनुपर्छ, जब पनि पर्मानेन्टै
पर्मानेन्टै हुनुपर्छ।
भनिदिएको छु भन्ने कुरामा होइन, तर हामीलाई चाहिँ किनकि हामी चाहिँ मेन चाहिँ नानीहरू सोच्छौँ है, मेन त परिवारै सोच्छौँ।
हुनुपर्छ जब पनि।
नानी एउटा नानी पनि ह्यान्डिक्राफ्ट छ होइन।
खानु पिउनु त दुःखले दुःख सुख भइहाल्छ, तर मेन चाहिँ पढाउनु। एउटा बाउ जिउँदो छ भने बाउले कमाएर ल्याउँछ, त्यो नानीहरूलाई हामीले राम्रो एजुकेसन दिन्छ।
एउटा नानी ह्यान्डिक्याप छ, त्यो नानीलाई पनि हेरिदिनु पर्यो। ह्यान्डिक्याप छ, 5 वर्षको छोरा।
तर अब त्यही कमाउने बाउै छैन, एउटा सानो त्यो सानो केयरलेसले गर्दाखेरि हामीले यस्तो एउटा बाउ, एउटा परिवारले एउटा बाउ गुमायो, नानीहरूले एउटा बाउ गुमायो, एउटा पति गुमायो, यो त खेलाइची होइन नि, यो त केयरलेस होइन नि।
घुमायो
अब यो परिवारलाई त यत्तिकै बिदा दिएर त हुँदैन, केही न केही त गर्नै पर्छ। हामी त त्यही, हामीलाई चाहिँ त्यही हो कि भनेर मात्रै हुँदैन, हामीलाई चाहिँ एकदमै प्रुफ चाहिन्छ, प्रुफ
लिखित रूपमा चाहिन्छ।
लिखित रूपमा हुनुपर्छ।
हामीले पछि मैले भनेको थिइनँ।
लिखित काहीँ न काहीँबाट परिवारलाई चाहिँ कसरी सहयोग गर्ने, त्यो पैसा
हामी यो काम गर्छ भनेर दिन्छ।
अनि पछि यहाँबाट हामीले पोस्टमर्टम उयो लास निकालिसकेपछि त उनीहरूले बिर्सिहाल्छ।
मात्रै दिएर हुँदैन, एउटा कामै हामी चाहन्छौँ।
कहिले भनेको थिएँ मैले भन्नु पनि सक्ला होइन, जे गर्नु पनि सक्छ नि उनीहरूले।
लोग वार्ड में कुछ नहीं हुआ, फीमेल मेडिकल वार्ड में कुछ नहीं हुआ, ऐसे जो सेपरेट वार्ड है फीमेल सर्जिकल वार्ड में कुछ नहीं हुआ। सेम मेल मेडिकल वार्ड में ही 12-14 जो पेशेंट अफेक्टेड हुआ उसको अर्जेंट ट्रीटमेंट रिक्वायर्ड हुआ था। इसमें एक पेशेंट खराब था, उसको प्रीवियसली जो ब्लड टेस्ट हुआ था 2 दिन पहले, वो ब्लड टेस्ट में किडनी का डैमेज थोड़ा सा डैमेज था एवं लीवर का जॉन्डिस था, इसलिए पेशेंट तो ड्रग का जो रिएक्शन हुआ बा जो भी हुआ था एलर्जिक रिएक्शन, वो तो माने एक्सेसिव हुआ था उसको, तो इसलिए पेशेंट को हमारे एचडीओ में भेज दिया था। एचडीओ में भेज दिया इसलिए ये पेशेंट को प्रॉपर ट्रीटमेंट के लिए, लेकिन उधर पेशेंट तो मर गया लास्ट टुडे मॉर्निंग में। इसलिए पेशेंट के लिए बहुत सैडनेस है, मेरा इसके बहुत सैडनेस है। उसको फैमिली पास में रहेगा, उसको लिए कॉम्पेंसेशन डिमांड किया, वो मैं स्वास्थ्य भवन में भेजेगा। जो कॉम्पेंसेशन डिपार्टमेंट से कोई कॉम्पेंसेशन देगा तो अच्छा ही होगा, मैं खुश होगा। अदरवाइज उसको डिपार्टमेंट में डिफरेंट पोस्ट में तो नौकरी भी मिलता है, कोई नौकरी मिलेगा तो अच्छा होगा। फैमिली तो दो बच्चा है, बच्चा को देखभाल करने के लिए उसको भी कॉन्ट्रैक्चुअल अपॉइंटमेंट देने से भी अच्छा ही होगा। एटलीस्ट सर्विस वाला जो एजुकेशनल क्वालिफिकेशन जो है उसमें मैच होके जो भी काम उसको एडजस्ट होगा वो देने के लिए मैं प्रयास करेगा।
सर, एक्चुअली सर, जो घटना हुआ है, वो घटना में एक्चुअली जो स्टाफ का कोई गलती था, डॉक्टर का कोई गलती था, या तो जो मेडिसिन आया है यहाँ पर वो मेडिसिन की वजह से ये जो घटना हुआ है, इस बारे में क्या है?
ना, मेडिसिन तो ऑलरेडी वही स्टॉप, मेडिसिन यूज़ करने के लिए स्टॉप कर दिया। लेकिन ये एक astonished that type of medicine use total district में, टोटल वेस्ट बंगाल में हुआ था, लेकिन किसको ऐसे टाइप ऑफ रिएक्शन नहीं हुआ। इवन हमारा हॉस्पिटल में, ये कालिम्पोंग हॉस्पिटल में जो सर्जिकल वार्ड है, जो फीमेल मेडिकल वार्ड है, उसमें यही दवाई लास्ट 7-8 डेज से यूज़ हुआ था, किसको एलर्जिक रिएक्सन नहीं हुआ। लेकिन मेल मेडिकल वार्ड में यही टाइप ये रिएक्शन हुआ, इसलिए मेरा आश्चर्य हुआ था, एस्टोनिश हुआ ये किस लिए ऐसे हुआ। इसलिए प्रॉपर इन्वेस्टिगेशन लिए मैं कलकत्ता में चिट्ठी दिया ये प्रॉपर एक टीम भेजने के लिए, प्रॉपर इंक्वायरी करने के लिए। इसमें किसको गलती मिलेगा कि उसको पनिशमेंट बिल्कुल मिलेगा, लेकिन पहले तो इंक्वायरी होना चाहिए कि कहाँ से हुआ, कैसे हुआ। इंक्वायरी के लिए मैं स्वास्थ्य भवन ऑलरेडी चिट्ठी भेज दिया ये एक स्पेशल टीम भेजने के लिए, ये कैसे ये टाइप ऑफ इंसिडेंट्स हुआ।
Sir, Ji sir, compensation के माने किस तरह का होगा, या फाइनेंशियली होगा या कोई नौकरी?
It's very sad incident. दो टाइप भी होता है, वो डिपार्टमेंट में मैं भेजेगा, फिनेंशियल भी हो सकता है, और इधर में नौकरी तो सीएमओएच का पास ही कॉन्ट्रैक्चुअल नौकरी तो एडवर्टाइजमेंट होता है, उसको शायद जो उसको एडजस्ट होगा उसको टाइप एजुकेशनल क्वालिफिकेशन आधार उसको मैं हेल्प करेगा उसको लेने के लिए।
इसका मतलब आप मानते हैं कि कहीं ना कहीं हॉस्पिटल दायी है इनका मौत?
ना, हॉस्पिटल दाई तो पहले इंक्वायरी का बाद होगा, लेकिन इंसिडेंस तो हुआ, ये तो मैं मानते हैं एक इंसिडेंस हुआ जिसमें 12-14 पेशेंट को ऐसे टाइप ऑफ रिएक्शन हुआ, ये तो सच है। पेशेंट जो बोलता है तो सच ही है ये ऐसे टाइप रिएक्शन एक हुआ पेशेंट को, बहुत पेशेंट अटैक हुआ, इसको लिए तो बोलना ही पड़ेगा, नहीं मानने का कोई प्रॉब्लम नहीं है। हाँ हाँ, हो सकता है, लेकिन ये इंजेक्शन तो फीमेल मेडिकल वार्ड में दिया था, सर्जिकल वार्ड में दिया था, किसको इसे this type of incidence नहीं हुआ। Thank you, thank you.